एका देशमा एउटा सुन्दर परिवार थियो। त्यो परिवारमा बाबा, आमा र दुई दाजु र बहिनी थिए। उनीहरू खुसी परिवार थिए। बाबा घरको सबै कुरा जुटाउनका निम्ति धेरै मिहिनेत गर्दथे र आमा घरको घरधन्दामा लागिरहन्थे। दाजु र बहिनी सधैँझैँ विद्यालयमा जाने, पढ्ने र सधैँझैँ समयमा घर फर्किने गर्दथे। एक दिन उनीहरूका आमा धेरै बिरामी हुनुभयो र केही समयपछि संसारलाई र आफ्नो सुन्दर परिवारलाई छोडेर जानुभयो। दुई दाजु र बहिनी धेरै दुखी र चिन्तित भए। त्यो देखेर बुबाले आफ्नो छोराछोरीको लागि रेखदेख गर्न दोस्रो विवाह गर्ने निर्णय गरे। सौतेनी आमाले दुई दाजु र बहिनीलाई धेरै हेरा गर्न थाल्यो र घरको खर्च बढ्दै गयो। खानलाई पनि गाह्रो हुन थाल्यो र सौतेनी आमाले ती दुई दाजु र बहिनीलाई घरबाट निकाल्ने निर्णय गरिन्। आफ्नै बुबाले पनि सौतेनी आमाको कुरा सुनेर घरबाट निकालिदिए। दाजु र बहिनी रुँदै रुँदै कहाँ जाने, कसो गर्ने भनेर हिँड्दै थिए। जाँदा जाँदै उनीहरू घना जङ्गलमा पुगे। जङ्गलमा ठुला ठुला रुखहरू थिए, खरायोहरू उफ्रिँदै थिए अनि एउटा बाँदरले उनीहरूलाई भन्यो,
तपाईहरू किन रोइरहनु भएको?
हामीलाई त आफ्नै आमा बुबाले घरबाट निकालिदिनु भयो।
बहिनी चाहिँले डराउँदै भनिन्, हामीलाई केही पनि नगर्नुहोस्, हामीलाई आमा र बुबाले घरबाट निकालिदिनु भयो। यो घना जङ्गलमा हामी हरायौँ। जङ्गलमा अलि होसियार भएर हिँड्नु है।
बाँदरको कुरा सुनेर दुई दाजु बहिनी धेरै नै डराए र जङ्गलको बीचतिर पुगेपछि एउटा ठुलो भालुलाई भेट्टाए। भालुले गर्जिँदै भन्यो,
यति साना मान्छेहरू यति ठुलो घना जङ्गलमा के गर्दै हिँडिरहेको?
हामीलाई त आफ्नै आमा बुबाले घरबाट निकालिदिनु भयो।
भालुले हाँस्दै भन्छ,
हा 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 हा, त्यसो भए तिमीहरूलाई म खाइदिन्छु।
दाजु बहिनी त्यो ठाउँबाट भागेर जाँदा जाँदै उनीहरू एउटा सुन्दर घरमा पुग्छन्, जहाँ सुन्दर बगैँचा थियो, विभिन्न फलफुलका रुखहरू अनि मिठा मिठा चकलेटका बोराहरू थिए। दाजु बहिनी भोकाइरहेको बेला हतार साथ केही नसोची ती खानेकुराहरू खान थाले। त्यही बेला एउटा महिला त्यो सुन्दर घरबाट निस्किन् र दाजु बहिनीलाई देखिन्। महिलाले देख्ने बित्तिकै गाली गरिनन्, तर सोधिन्,
तिमीहरू को हौ? यहाँ किन र कसरी आइपुग्यौ?
हामी दाजु बहिनी हौ।
हामीलाई त आफ्नै आमा बुबाले घरबाट निकालिदिनु भयो।
महिलाले भनिन्।
साह्रै दुःख लाग्यो। त्यसो भए मेरो घरमै बस, काम गर र म तिमीहरूलाई खाना पनि दिन्छु।
तर त्यो महिलाको मनमा नराम्रो कुरा चलिरहेको थियो। त्यो महिलाले बहिनीलाई काम गर्न लगाइन् र दाइलाई चाहिँ एउटा कोठामा थुनिन् र भनिन्,
तिम्रो दाइलाई म मोटाउने गरी खाना दिन्छु अनि पछि म आफै खान्छु।
दाजु बहिनीले यो कुरा सुनेपछि थाहा भयो कि त्यो महिला त बोक्सी पो रहेछिन्। एक महिना बित्यो। बोक्सीले दाई मोटायो कि मोटाएन भनेर जाँच गर्नलाई दाईको हात छाम्न एउटा प्वालबाट बोक्सीले आफ्नो हात छिराइन्। तर दाईले आफ्नो हात होइन, एउटा लट्ठी छाम्न दिइन्। बोक्सीले फेरि दाईलाई मोटाउन दिन्छु भनेर अर्को महिना कुरिन् र थुप्रै खाना खान दिइन्। त्यसै गरी अर्को महिना आयो र बोक्सीले आफ्नो हात सानो प्वालमा छिराइन् र जाँच गरिन्। फेरि दाईले आफ्नो हातको सट्टा लट्ठी छाम्नलाई दियो। बोक्सीलाई चित्त नबुझेर कोठाको ढोका खोलिन्। बोक्सी भित्र पस्ने बित्तिकै दाजुले बोक्सीको टाउकोमा दाउराले हानेर भाग्यो। बोक्सी त्यही बेहोस भइन् अनि आफ्नो बहिनीसँग मिलेर त्यो बोक्सी र उसको घरलाई आगोले जलाइदिए। दाजु बहिनी यो ठाउँबाट बचेर भागे। त्यहाँ नजिकै उनीहरूले एउटा गाउँ देखे र त्यही गाउँमै गएर आफ्नो बाँकी जीवन खुसी साथ जिउन थाले।